दर्शकवृन्द, हामी खोजी कार्य भइरहेको ठाउँमा आइपुगेका छौँ र यतिखेर चाहिँ हुक अड्किएको भनेर खबर पाएका छौँ र अहिले हुक अड्किएको ठाउँमा चाहिँ यसरी खोजी कार्य भइरहेको छ र त्यहाँनिर केही हुन सक्छ भनेर पहिचान गर्नको लागि यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी यतिखेर अड्किएको ठाउँमा चाहिँ पहिचान गर्नको लागि यतिखेर लागि परेको हामी दृश्यमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले दृश्यमा देखिरहेका छौँ त्यहाँ हुक अड्किएको छ। यतिखेर त्यहाँ हराइरहेको बस त्यहाँ हुन सक्ने आशंका गरेर यतिखेर त्यो ठाउँमा यसरी खोजी कार्यलाई केन्द्रित गरेर अहिले सोही ठाउँमा हेरिरहेको अवस्था छ। र केही बेर अगाडि हामीले यो ठाउँमा आइराख्दाखेरि गाडीको हेडलाइट र केही बत्तीहरू यो भिरमा हामीले भेटेका छौँ। त्यो दृश्य पनि केही बेर हामी पछि देखाउनेछौँ र यतिखेर खोजी कार्य भइरहेको अवस्था छ। दर्शकवृन्द, यो हामी अहिले तल आइपुगेका छौँ। यही माथिबाट चाहिँ खस्न पुगेको हो र यहाँबाट खसेर चाहिँ सिधै त्रिशुली नदीमा खस्न पुगेको छ र यतिखेर खोजी कार्य भइरहेको छ। हामी खोजी कार्य गरिरहेको नजिकैबाट देखाउन गइरहेका छौँ।
यतापट्टि आएको थियो अहिले आवाज, यतापट्टि आएको।
हामी ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर घडीमा 10:30 बजेको अवस्था छ र यसरी सुरक्षाकर्मी साथीहरू हराइरहेको बस खोजी कार्यमा खटिराख्नु भएको छ। केही बेर अगाडि हुक अड्किएपछि सोही ठाउँमा खोजी कार्यलाई तीव्रता दिएको छ। सो दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ओली के छ यहाँ, केही छ र? तिमीहरू ट्राई गरेको छैन, ड्राइभिङ गरेको छैन? के अरे तिमीहरू के खान गाह्रो छ यहाँ, के रिस्की हुन्छ? यसो त के चुम्बक ल्याउनु पऱ्यो कि त खडकसँग चुम्बक हुन्छ नि, होइन खडकसँग हुन्छ। यसो त त्यो बाँसको उयोले कसरी थाहा पाउनु? ए सोनारले काम गर्छ, सोनारले काम गर्छ, सोनारले काम गर्छ।
हाम्रो सोनारले काम गर्छ र
सोनार लिएर आऊ भन त, सोनार पनि ल्याऊ भन त एकपल्ट। सोनार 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 के सोनार
सोनार ल्याउनु पर्यो, सोनार।
टावर आउँदैन, टावर आउँदैन। तैँले कुरा बुझिस्? कहाँ गयो कुरा बुझ्यो त्यसले?
सोनार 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 सोनार।
ओ सुनिल, हेलो गुरुबा, सोनार के सोनार, सोनार लिएर आइज। सोनार सोनार।
एङ्कर खसे खसे भयो। यो त्यो एङ्कर त्यो लाहा त्यो अल्फाको त उनीहरू
गाडीको सिसा भेटिएको अनुमान गरेर अहिले यकिन गर्ने प्रयास भइरहेको छ र सिसा भन्ने यकिन भइसकेको अवस्था छ।
हजुर
के गरौँ?
खसेछ सर, त्यहाँनिर उभार्न खस्यो, त्यहाँ लागिरहेको छ सर। अब एङ्कर लागिरह, अब यो करेन्टमा जान सम्भव छैन। के गर्ने हो? कम्तीमा त्यो बाँस भनेपछि ल 20 फिटभन्दा गहिरो छ, करेन्ट साह्रै छ क्या सर एकदम। अब एङ्कर त हालियो हाल्नलाई।
सोनारले कसरी काम गर्छ सोनारले कसरी काम गर्छ?
हजुर हो, त्यहाँ हान हान जोरसँग। अहिले त्यो
त्यो त माथिकोमै अडाउने हो बोर्डमै।
यो अलिकति ठुलो यस्तो एउटी भइदियो भने सजिलो हुन्थ्यो। त्यहीँनिर करेन्ट छ, त्यहीँनिर छ क्या।
त्यहाँ
बहुत अप्ठ्यारो छ क्या, सही भन्नु
यस्तो यसरी एक सेकेन्ड बस्नु
तरिका सर।
पानी
अब एङ्कर हालियो सर, अब एकचोटि त्यो एङ्करले तान्न सक्यो भने हो, फेरि त्यो डोरीले धान्दैन।
यो डोरीले कसरी यो डोरीले
डोरीले चुरिन्छ, नत्र भने त्यहाँ माथिबाट गाडीले तानिदिँदा नि हुन्थ्यो क्या। तर डोरीले के
त्यो अर्को फलामको एङ्कर ल्याएर फेरि हाल्नु पऱ्यो, त्यो अडियो चाहिँ हाल्नु पऱ्यो। फलामको एङ्कर ल्याएर
होइन, त्यो त त्यहाँनिर पहाड त्यहाँनिर छ,
त्यहाँ के भेटाएको थियो त्यहाँ?
त्यहाँ पनि त्यस्तै पहाड, पहाडमा घट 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 आएको।
मेन हाल्नु
यी एउटा यहाँनिर एउटा।
धेरै
अब अलि पानी कम भइदियो, अब यो करेन्ट कम, अलि अझै पानी कम भयो, करेन्ट कम भयो भने सजिलो हुन्छ क्या।
धेरै कम भयो हेर्न अहिले त्यहाँ रड हेर्न धेरै कम भयो
हेरौँ
लेबर सँगसँगै पुर्नु पऱ्यो।
त्यहाँ होइन, ए आउँछ तिमीहरू, ओए त्यो बोर्ड लगेर अलि माथि जान, अलि माथि जान, यो रोपको सोध्दै जा त, अलि माथि जा।
त्यहाँ कति गरेर छ? यो गरेर त अनुमान लाउनु
हो हो हो, त्यहाँ हान, अलि एउटा हो, हान हान बोर्ड।
हुँदैन क्या त्यो पातलो बाँस।
अब यसलाई निकाल्न यो निस्किन्छ निस्किँदैन, ट्राई त गर्नु पऱ्यो नि।
भनेको
ट्राई गर्दाखेरि त्यहाँनिर त्यो त भर्खर त्यहाँनिर
को गएको छ?
हो, त्यहाँ हान, आऊ जाऊ।
दर्शकबिन, उहाँहरूको जुन कन्भर्सेसन तपाईँहरूले सुनिसक्नुभयो होला। अहिले गाडी रहेको स्थान लगभग पहिचान भइसकेको अवस्था छ। एउटा गाडी यहाँनिर छ र त्यहाँनिर जुन हामीले बाँस पानीमा डुबाइरहेको हानिरहेको देखेका छौँ। त्यसरी हान्दाखेरि बाँसको टुप्पामा चाहिँ गाडीको सिसाहरू चाहिँ भेटिएको भएको हुँदा यो स्थानमा चाहिँ एउटा गाडी रहेको र अर्को गाडी यहाँनिर रहेको भनेर चाहिँ अघि उद्धारमा खटिएका गोताखोर टोलीले चाहिँ जानकारी गराउनु भएको छ। यतिखेर लगभग दुईवटा गाडी रहेको भन्ने एउटा अनुमान त्यहाँनिर छ कि भन्ने एउटा अनुमान चाहिँ गरिएको अवस्था छ। यतिखेरको ताजा अपडेट चाहिँ अब एउटा कुनै उपकरण ल्याएर त्यो ठाउँमा गाडी यदि रहेको छ भने त्यसलाई पानी मुनि गएर गोताखोरको टोली पुगेर चाहिँ त्यसलाई निकाल्ने प्रयास रहनेछ। हामी दृश्यमा प्रत्यक्ष रूपमा तपाईहरूलाई देखाइरहेका छौँ। गोताखोरको टोली यतिखेर जहाँ आशंका गरिएको थियो त्यो ठाउँमा चाहिँ गाडी निकाल्नको लागि गाडी रहेको ठाउँमा उहाँहरू अहिले खोजी कार्यमा खटिराख्नु भएको हामी देखाइरहेका छौँ। यतिखेर नेपाली सेना र सशस्त्र प्रहरी यसरी खटिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। अहिले पानीको निकै बहाव बढेको र
यो बाँस डुब्छ सर, यो ठुलो बाँस
धमिलो भएको कारणले गर्दाखेरि पानी मुनि छिरेर उद्धार कार्य गर्नलाई चाहिँ कठिन रहेको भनेर अघि केही बेर अगाडि
त्यहाँनिर बस्नु भएको छैन।
गोताखोर टिमका एकजना मेम्बरले हामीलाई यहाँ कुराकानी गर्दा जानकारी गराउनु भएको छ।
त्यहाँ एक ठाउँमा यति ठाउँबाट सिसामा लगाए जस्तो
र यतिखेर पानीको बहाव, पानीको सतह केही हदसम्म तल घटेको अवस्था छ। यतिखेर सम्पूर्ण उच्चस्तरीय सुरक्षा निकायका प्रमुखहरू दुर्घटना भएको स्थानमा आउनु भएको छ। अहिले बस खसेको ठाउँको लगभग स्थान पहिचान भएको अनुमान हामी दृश्यमा हेरिराख्दा लगाउन सक्छौँ। सम्भव भएसम्म हामी यहाँ डिएसपी साहब पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी जोड्न चाहन्छौँ। उहाँ अहिले उद्धारमा खटिएका टोलीहरूलाई निर्देशन दिइराख्नु भएको छ।
झारमा अड्क्यो नि होइन, त्यो फलाम फलाम ढुङ्गो त उक्काउनु पर्ने हो नि त।
यतिखेर सर अलिकति कुराकानी गरौँ सर, अहिलेको अपडेट जुन
एकैछिन
हुन्छ सर।
उनीहरूले पानी आउनु जस्तो फेरि पानी आयो, घट्नु त धेरै घट्यो पानी।
फेरि मौसम पानी पर्ने सम्भावना रहेको छ।
पानी त यहाँ पस्यो।
एक्सक्लुसिभ फुटेज तपाईँहरू हेर्दै हुनुहुन्छ। कृपया हाम्रो यो प्रयास, हाम्रो यो मेहनत तपाईँहरूले सक्दो सेयर गरेर चाहिँ हामीलाई साथ दिन सक्नुहुन्छ। हामी पल पलको अपडेटको लागि दुर्घटना भए स्थलमै बिहानदेखि खटिरहेका छौँ र ताजा जानकारी दिइरहेका छौँ।
त्यहाँनिर हो भन्ने यकिन भइसकेको छ। लगभग त्यहाँनिर छ भन्ने भयो भने सर, अनि एउटा चाहिँ उतापट्टि भने सर
ठिक छैन, आवाज
बोर्डमा
एउटा चाहिँ त्यहाँनिर देखिएको थियो।
लगभग दुईवटै गाडी कहाँ रहेको छ भन्ने चाहिँ अनुमान चाहिँ लगाइएको अवस्था छ, किनकि त्यहाँनिर जुन बाँसले घोच्दाखेरि आवाज आइरहेको भनेर भनिएको छ। उद्धारमा खटिएका नेपाली सेना र सशस्त्र प्रहरीका गोताखोर टोलीहरूले
हो हो, त्यो चाहिँ आवाज ढुङ्गाको भए आवाज आउँदैन थियो।
जुन एपिएफ रहेको बोर्डको मुनिपट्टि चाहिँ माथिबाट बाँस हान्दाखेरि त्यहाँ आवाज आइरहेको छ र त्यहाँनिर नै बस
त्यो हुकमा अड्केको छ।
हुन सक्ने अनुमान गरिरहेको छ। अब त्यो तल हुक लगाएर निकाल्ने प्रयास रहनेछ। त्यसपछिको उद्धार कार्य चाहिँ खोजी कार्य।
ढुङ्गा देखेर झगडा गरेर पनि त्यहाँदेखि त्यत्रो आवाज भक भक गरेर आवाज आउँदै आउँदैन। त्यहाँनिर नै आवाज आयो। त्यो बोटमा लगाएर भेटेको आवाज आउँदैन।
राष्ट्र सेवक सुरक्षाकर्मीहरू यतिखेर खोजी कार्यमा खटिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। यसरी बाँसको प्रयोग गरेर चाहिँ खोजी कार्य पहिचान अनुमान गरेको ठाउँमा पहिचान गर्न खोजिरहेको छ। दुखियो।
खोज्ने भइरहेको छ सर। बसहरू यहाँ भेटिएको छैन सर, बसमा चाहिँ, तर यहाँ छ कि भन्ने आवाज आइरहेको छ।
ए डिस्टर्ब हो सर यसले।
हजुर, खोजिरहेको छ सर, खोज्ने काम चाहिँ भइरहेको छ सर।
ए हस्,
त्यो अब त्यही बाँसले बोटबाट हान्दाखेरि आवाज चाहिँ आइरहेको छ, यहीँ हुनसक्छ भन्ने छ,
यसरी सुरक्षाकर्मी साथीहरू माथिबाट तयारी गर्दै हुनुहुन्छ
है सर।
खोजी कार्य गर्नको लागि। र यतिखेर
हजुर हजुर, त्यसले चाहिँ हान्दाखेरि अघि आवाज आएको जस्तो छ, तर यहीँ हुनसक्छ कि भन्ने शङ्का गरिरहेको छ। एङ्कर हालेको छ, एङ्कर। हजुर सर, तिनजना चाहिँ पहिल्यै हाम फालेर निस्केको छ। त्यसरी अरू चाहिँ गाडीमा अब एउटा गाडीमा 41जना, एउटा गाडीमा 41जना
अब हामी देख्न सक्छौँ यसरी रेस्क्युमा खटिने नेपाली सेनाको बोट
गरेर जम्मा 52 जना छ। 52जना अब तिनजना चाहिँ हाम फालेर भागेको,
धेरै ठाउँमा टालिएको अवस्था छ। हामी यो बोटको दृश्य हेरिराख्दा पनि भन्न सक्छौँ यो बोट जीर्ण अवस्थामै रहेको भनेर भन्न सक्छौँ, किनभने बोट धेरै पुरानो रहेर यसरी टालेको अवस्थामा छ।
50जना।
नेपाल सरकारले यसरी उद्धारमा खटिने सामग्रीहरू चुस्त र दुरुस्त राख्न सकेको खण्डमा उद्धार कार्यमा खटिनको लागि चाहिँ कुनै समस्या हुने थिएन र उद्धारमा खटिनेहरूलाई पनि निर्धक्क भएर उद्धारमा खटिन उहाँहरूको जोस जाँगर बढाउन सकिन्थ्यो। नेपाली सेना, सशस्त्र प्रहरी यतिखेर उद्धार कार्य। हामीलाई अहिले 17,900 जनाले हेरिराख्नु भएको छ। यो निकै दुखद घटना घटेको छ। दुईवटा बस लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएको छ र बेपत्ता भएको बसमा त्यहाँनिर नै हो सर, त्यहाँनिर कन्फर्म छ होला। सिसा पनि निस्क्यो भन्ने थियो सर, छैन। देख्न सक्नुहुन्छ बोटको दृश्य, यो अवस्था छ। धेरै ठाउँमा टालिएको अवस्थाको बोट अहिलेसम्म भेटिएको छैन। आशंका गरिएको ठाउँमा अझै क्लियरली पत्ता लगाउनको लागि विभिन्न उपायहरू अपनाइएको थियो। अहिले सुरक्षाकर्मीहरू कसरी चाहिँ अब खोजी कार्य गर्ने भन्ने कुरा छलफल गर्नका लागि एकछिन रेस्ट गरेको अवस्था छ। म विनोद श्रेष्ठ, एकजना साथीले मेरो नाम सोधिराख्नु भएको रहेछ। म विनोद श्रेष्ठ, म हाइवेको अपडेट गराउँछु। म एभिन्युज टेलिभिजनमा हाइवे रिपोर्टिङको रूपमा काम गर्छु भने म मुगलिङ बजार फेसबुकमा विगत लामो समयदेखि हाइवेको रिपोर्टिङ गर्दै आइरहेको छु। चन्द्रकला भट्टराईले चुम्बक खोजौँ पत्रकार महोदय तुरुन्तै भेटिन्छ भन्नुभएको छ। उहाँसँग चुम्बक पनि छ, तर चुम्बकले ल यतिखेर गोताखोर टोली जुन ठाउँमा आशंका गरिएको थियो दुई ठाउँमा, त्यो ठाउँमा अब खोजी कार्य कसरी गर्ने भन्ने सल्लाह गर्नको लागि यतिखेर उहाँहरू खोजी कार्यलाई स्थगित गर्नुभएको छ र छलफलको लागि उहाँहरू आउनुभएको छ। सर, के आशंका त्यहाँनिर हुन सक्ने आशंका?
यहाँनिर चाहिँ एउटा देखिएको छ यहाँनिर होइन, यहाँनिर ऊ बोल्डर हान्दाखेरि यहाँनिर एउटा देखिएको छ।
हजुर, अनि अहिले जुन यहाँनिर भनिएको छ नि अड्किया छ एङ्कर है, भनेपछि दुईवटा गाडी चाहिँ ओहो हस्।
एङ्कर अड्किएको छ, एङ्कर अड्किएको छ यहाँनिर, एङ्कर दुई ठाउँमा
अब यसपछिको खोजी कार्य कसरी हुन्छ सर?
खोजिरहेको छ यहाँ किनभने पछि खोजी कार्य गर्न सुरु हुन्छ।
अनि हजुर चाहिँ रेस्क्यु टिम नेपाल आर्मीमा हुनुहुन्छ।
नेपाल आर्मी।
एउटा म रेस्क्युमा तपाईँहरू यति ज्यानको जोखिम लगाएर खटिराख्नु भएको छ, एउटा कुरा सोध्नु भएछ सर, म प्रत्यक्ष प्रसारणमा छौँ। जुन हामीले बोटको अवस्था देखिरहेका छौँ, निकै धेरै ठाउँमा टालिएको अवस्था छ। यसरी जीर्ण बोट लिएर रेस्क्युमा निस्किनलाई कतिको गाह्रो हुन्छ सर?
गाह्रै हुन्छ, गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
करेन्ट धेरै तान्नु भएसम्म अलिकति गाह्रै हुन्छ।
हस् सर। दर्शकवृन्द, हामी उहाँहरू यही बोटको प्रयोग गरेर रेस्क्युमा खटिराख्नु भएको छ, खोजी कार्यमा खटिराख्नु भएको छ। तर बोट आफै जीर्ण छ, जीर्ण रहेको हामी दृश्यमा देखाइरहेका थियौँ। उहाँलाई पनि हामीले सोध्यो कतिको जोखिम छ भनेर सोद्धा उहाँले जोखिमै छ, जोखिम हुन्छ र पनि खोजी कार्य गर्नलाई अरू विकल्प नभएको कारणले यो नै प्रयोग गरेर हामी खोजी कार्य गर्छौँ भनेर भन्नुभएको छ। जसको अब हामी माथि उक्लँदैछौँ र हामीले दुर्घटना स्थल वरपर भेटिएका सामग्रीहरू तपाईहरूलाई हामी देखाउन जाँदैछौँ। निकै खोज छ, यो माथिबाट चाहिँ खस्न पुगेको हो। यात्रु कति छ भन्ने कुरो अझै पनि यकिन विवरण आइसकेको छैन। मुख्यतः गाडीको नै पहिचान हुन सकेको छैन। गाडीको पहिचान भइसकेपछि पक्कै पनि यात्रुहरूको विवरण पाउनेछ। यहाँ हेडलाइट है सर, फाइबर सर, हेडलाइट देखाउनुहोस् न मलाई। दर्शकवृन्द, यो स्क्रिनसट गर्न सक्नुहुन्छ। यो गाडीको हेडलाइट दुर्घटना वरिपरि चाहिँ यसरी भेटिएको छ। त्यस्तै यो फाइबर गाडी जुन यो बसको यो कलरको यो अवशेष भेटिएको छ। अरू अन्य यो कलरको चाहिँ भेटिएको छ। यस्तो कलरको गाडी हुन सक्ने अनुमान गरिएको छ दर्शकवृन्द। गाडीको हेडलाइट सर त्यो पनि यतै राखिदिनुहोस् न ल, म फोटो खिच्छु। हस्, यो एउटा हेडलाइट भेटिएको छ भने यति सामग्री चाहिँ भेटिएको अवस्था छ। र यो जुन स्लोप छ माथिबाट लेदोले रोडको पाखामा गाडी खसिसकेपछि झन् यो स्लोपमा गाडी खस्न पुगेर सिधै त्रिशुली नदीमा चाहिँ खसेको हो।
ए भाइ हिँड्न माथि त्यो एसएसले बोलाउनु भयो म त हिँड्छ त्यसो भए।
अब यतिखेर उद्धार कार्य स्थगित भएको छ। लगभग दुईवटा स्थानको चाहिँ पहिचान भएको छ, कुन ठाउँमा चाहिँ गाडी छ भन्ने कुरो यो खोजी कार्यमा पहिचान गर्न केही सहज हुने भएको हुँदा म यो फोटो खिचिरहेको छु। एकचोटि हामीलाई जति पनि ले हेरिराख्नु भएको छ दर्शकहरू, यो कलरको गाडी चाहिँ हुन सक्छ, किनभने दुर्घटना वरपर चाहिँ यस्तो कलरको गाडीको भागहरू चाहिँ भेटिएको छ। त्योभन्दा माथिपट्टि पनि गाडीको केही भागहरू त्यहाँ पहिरोसहित आएको लेदोले पुरिएको अवस्थामा केही भाग बिहान पनि हामीले देखाएका थियौँ। अन्त यतिखेर सम्पूर्ण गोताखोर टोलीहरू फर्किने क्रममा छ। सुरक्षाकर्मी टोलीहरू फर्कने क्रममा छन् र हामी पनि फर्कँदैछौँ। अब थप केही आयो भने तपाईँहरूमा पक्कै लिएर आउने नै छौँ। अहिलेको घटनास्थलको ताजा अवस्था यस्तो छ। गणपति डिलक्स काठमाडौँबाट गौर चलेको बस चाहिँ भनिएको छ, तर त्यसको आधिकारिक पुष्टि भने भइसकेको छैन। अहिले जुन लेदो छ माथि रोड ढाकिएको लेदो पनि म लाइभमै छु। हाम्रो धादिङका पत्रकार साथीहरू रिपोर्टिङका लागि यहाँ आउनुभएको छ।
गाडी खसे कन्फर्म भयो होइन?
कामफम
कन्फर्म भइसक्यो गाडी खसे चाहिँ होइन?
हेलो सर, अनि दुई ठाउँमा चाहिँ हो कि भन्ने छ, उहाँहरू अब छलफल गर्दैछ।
होइन के
अब कुन प्रविधि दुई ठाउँमा चाहिँ देखियो त्यो आवाज आएको छ, त्यो हिसाबमा अब हुन सक्ने अनुमान। अब ल सर है,
यसो तलबाट हेर्न आउँछ।
ल सर म लाइभ गर्न पाएन के, लाइभ गर्न पाएन। इयरफोन ओ गाडीको ऊ छ है त्यहाँ, हेडलाइट भेट्यो गाडीको। औ शिव सर, गाडीको हेडलाइट उहाँ। ल हाम्रो राजु चौधरी सर हुनुहुन्छ कान्तिपुरको। हेडलाइट हेडलाइट colour. Hello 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 sir यार, ओइ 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 ल। र यतिखेर ढाकिएको सडक यसरी जेसिबीको प्रयोग गरेर हटाउने काम भइरहेको छ र अर्को पनि बोट तयारी अवस्थामा राखेको हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर खोजी कार्य स्थगन गरेर अहिले थप सुरक्षाकर्मीहरू खोजी कार्यमा जानको लागि तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। हजुर अब जान्दै अब 10 मिनट। ओ हिरो हेलो, विनोद श्रेष्ठ। ए म लाइभमा छु।
ए ल, तपाईँको सेयर गरेर आएको।
हो लाइभमा छु, एकछिन है म लाइभमा। हस्।
अशोक सिंह।
दर्शकबिन, जुन लेदोले सडक ढाकिएको थियो त्यो अहिले लेदो हटाउने काम यहाँ सडकमा भइरहेको छ र जुन अवशेष तल देखिएको थियो केही भाग सवारी साधनको, त्यसको केही भाग यहाँ माथि पनि देखिएको छ। होइन फेसबुक हो म्याम, भन्नुहोस् न।
के अरे उहाँहरूलाई तल सबै निस्किसके, किन जानु लाग्नु भयो? तल माथि बोलाउनु न।
बोलाउनु
भने त हो नि, कहाँ निस्केको त्यो?
मैले बोलाउनु फेरि निस्किनु पऱ्यो।
पख्न, यहाँनिर पहेँलो पनि म निकालिदिन्छु।
यतापट्टि फेरि पहेँलो रहेछ, तलपट्टि निलो छ म्याम।
दुइटा छ क्या, यो पछाडिको लटको पछाडिको भागको हो क्या यो।
हरियो। ए ओके। दर्शक पनि यो पनि तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ।
एउटा निलो र रातो छ, यो दुइटा हाम्रो त्यो कलर।
यो कलर मिक्स, एउटा निलो छ र हेडलाइट पनि छ म्याम तल।
ए कहाँनिर रहेछ?
को त्यो उभिएको ठाउँमा छ नि त्यहाँ।
ए म अहिले जान्छु, मेरो त्यो घटनाको त्यो उहरू आउँछ नि, लिएर जान्छु म।
दर्शकबिन, अहिलेसम्मको ताजा जानकारी यही हो र यसपछि फेरि अब गोताखोरको टोलीहरू, सुरक्षाकर्मीहरू अहिले तयारी गर्दै हुनुहुन्छ र त्यसपछि के हुनेछ त्यो अपडेट म लिएर तपाईँहरूमा आउनेछौँ। अहिले चाहिँ यतिन्जेल हेरेर साथ दिनुभयो, हामीलाई हेरिराख्नुहोला, हाम्रो पोस्टहरू हेर्दै गर्नुहोला भन्दै म विनोद श्रेष्ठ अहिले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।